कांग्रेस सांसदले भने सरकारले दिएको समर्थन कायमै राखी मन्त्रीहरू फिर्ता बोलाऊ।
अन्तत पूर्व राजा ज्ञानेन्द्र शाहबारे भारतले खोल्यो मुख, भन्यो यस्तो। होली पर्वको अवसरमा हुने विकृतिलाई निरुत्साहित गर्नुपर्नेमा नेताहरूको जोड। कर्णाली प्रदेशमा कांग्रेस सांसद सरकारलाई दिएको समर्थन कायम राखी मन्त्रीहरू फिर्ता बोलाउने जिकिर। आज 3 प्रदेशमा वर्षाको सम्भावना। 4 दिन यता काठमाडौँ सहित देशभरको मौसम गडबडी। आज 3 प्रदेशमा पानी पर्ने। कति छ त ओली, देउवा र प्रचण्डको सम्पत्ति? किन कांग्रेस, एमाले र माओवादीले सरकारमा जान खोजे त? होली पर्वले सांस्कृतिक वैभवलाई समृद्ध बनाउन सघाउ पुर्याउँछौ राष्ट्रपति यादव। हामीले हाम्रो होली पर्वले सार्वजनिक सद्भाव र राष्ट्रिय एकतालाई थप सुदृढ बनाउने राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। राजवादी सक्रिय भएपछि माधव नेपालको पार्टीले गर्यो संघर्ष गर्ने निर्णय। काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लाहरूमा आज धुमधामसँग होली मनाइँदै राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शुभकामना व्यक्त। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि दिए शुभकामना। मरणसन्न हुने गरी विद्यार्थी कुट्ने अनेरास्ववियुका कार्यकर्तामाथि कारबाहीको माग। नेपाल प्रहरी 2 डीएसपीको एसपीमा बढुवा सिफारिस। 1.5 महिनादेखि बेपत्ता नेपाली विद्यार्थी दूतावासको सम्पर्कमा आएको जिकिर। नेपाली क्रिकेटरको नयाँ ग्रेसिङ सार्वजनिक, कसको पारिश्रमिक कति यसको पुरा जानकारी। संसदमा कांग्रेस रासपाको भनाभन, सोभिउमै दलहरूको गठबन्धन र पाकिस्तानमा रेल नै हाइज्याक। प्रधानमन्त्री केपी ओली र इजिप्टका राष्ट्रपति बीच टेलिफोन संवाद, विपिनको रिहाईका लागि आग्रह। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको मुद्दामा अदालतले दियो यस्तो आदेश। अन्तत राजावादीहरूसँग डराएपछि नेकपा माओवादी केन्द्र पनि सरकारमा सामेल हुँदै कम्तीमा 3 मन्त्रालय पाउने। ज्ञानेन्द्रको स्वागतमा योगी आदित्यनाथको पोस्टर बोकेको दावी गर्ने राणा पुगे भारतमा। आदित्यको तस्बिर देखाउने राणाले भारत पुगेर भने सरकार नढलेसम्म नेपाल फर्किन्न, म वार्ता गर्दिन, जे गर्न सक्छस् त्यही गर भनेर ट्रम्पलाई कसले दियो त धम्की? गगन बोल्दा बोल्दै आफ्नै कार्यकर्ताले काटिदिए माइक, पर्यो झगडा। पति छाडेर परपुरुषसँग प्रेम गरिन्, झगडा गरेपछि ज्यान फालिन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई माओवादी नेता किराँतीको चेतावनी, पहिला उच्किँदा श्रीपेज झर्यो, अब टाउको झर्ला, होसियार। दिल्लीमा 12 बुँदे गरेर राज संस्था हटाएकाहरू ज्ञानेन्द्रको स्वागतमा देखिएको जिक्र। 2084 मा एक्लै भिन्ने घोषणा गरेका 3 दलले अहिलेदेखि नै गर्दैछन् गठबन्धन। जेलमा दिन कटाउन शास्त्री गीता र वेदपाठ गर्छन् पाण्डे। एमाले नेतासँग टोपबहादुर रायमाझीको गुनासो। ज्ञानेन्द्रको स्वागत र्यालीबारे भारतीय मिडियाले किन गरे त राज संस्थाको राजतन्त्रको चर्चा? कारण यस्तो, युरोपलाई फेरि महान बनाइँदैछ ट्रम्प। माओवादी नेता प्रचण्डको विरोधाभास, राजावादी प्रति नरम, कांग्रेस र एमाले प्रति गरम। दलाई लामाको उद्घोष, मेरो उत्तराधिकारी चीन बाहिर जन्मिन्छ, चीनले यस्तो भन्यो। कुख्यात भारतीय अपराधी नेपाली राजधानी बोकेर काठमाडौँबाट फिलिपिन्स भागे। विष्णु रिमालले कार्यक्रम बिथोल्न आदित्यनाथको तस्बिर राख्न लगाएको तथ्य अब लुकेन ज्ञानेन्द्र शाही। र पूर्व राजा ज्ञानेन्द्र शाहबारे भारतले खोल्यो मुख, ज्ञानेन्द्रको प्रो चाइना भएर काम गरे, चीनलाई सार्कको सदस्य बनाउनु पर्छ भने भारतका पूर्व राजदूत रेको आरोप। अब केपी ओली र कुलमान मध्ये को रहला त पदमा?
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार।
नेपालका लागि भारतका राजदूत
रञ्जित रेले तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई आफूहरूले समर्थन गर्न नसक्नुको कारण खुलासा गरेका छन्। इन्डिया टिभीको एक अन्तर्क्रिया कार्यक्रममा उनले तत्कालीन राजा ज्ञानेन्द्र संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको सिद्धान्तमाथि प्रहार गर्दै सक्रिय भएकाले आफूहरूले उनलाई साथ दिन नसकेको दावी गरेका छन्। भारतले नेपालका तत्कालीन दुई पिल्लर संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रलाई आत्मसात गरेको थियो, तर तत्कालीन राजा ज्ञानेन्द्रले शासन आफ्नो हातमा लिए।
विरुद्ध लाखौं जनता सडकमा उत्रे। हामी जनताको सोही भावनालाई साथ दिएका हौं, उनले दावी गरेका छन्। तत्कालीन राजा ज्ञानेन्द्रकै कदमका कारणले नेपालमा गणतन्त्र आएको पूर्व राजदूत रेले प्रश्न पारेका छन्। साथै उनले ज्ञानेन्द्रले प्रो चाइना भएर काम गरेको पनि आरोप लगाएका छन्। यसै कारणले भारत उनीसँग झस्किएको रेको भनाइरहेको छ। तत्कालीन राजाले चीनबाट अत्याधुनिक हतियार खरिद गरी यो को विरुद्ध लड्नका लागि थियो, हामीले बुझ्न सकेनौँ, उनले भने। यस्तै सन् 2005 मा बंगलादेशको ढाकामा भएको सार्क सम्मेलनमा चीनलाई सदस्य बनाउनुपर्छ भनेर ज्ञानेन्द्रले प्रस्ताव गरेको पनि रेले असन्तुष्टि जनाएका छन्। ढाकामा भएको सार्क सम्मेलनमा चीनलाई सदस्य बनाउनुपर्छ भनेर ज्ञानेन्द्रले प्रस्ताव राखे र त्यो हामीले रोक्न सफल भयौँ, तर यो उप पर्यवेक्षकको रूपमा छिर्यो, जसका कारणले आज सार्क निष्क्रिय छ, उनले थप भनेका छन्। सो अवसरमा उनले समान धर्म संस्कृति भएका नेपालका राजाहरूले प्रो इन्डिया काम नगरेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। पूर्व राजदूत रेको अन्तिम निष्कर्ष नेपालमा राजतन्त्र फर्काउनु हुँदैन र हिन्दू राष्ट्र पनि बनाउनु हुँदैन भन्ने निष्कर्ष निकाले। धर्मनिरपेक्ष नै ठिक छ, किनकि नेपालका एक पत्रकार साथीले हिन्दू राष्ट्रसँगै राजा पनि झुन्डिएर आउँछन् भनेका थिए, उनले सम्झिएका छन्। नेपालको 2062-63 को जनआन्दोलनका रे नै नेपालका लागि राजदूत थिए। त्यो बेला भारतमा काङ्ग्रेसाई नेतृत्वको सरकार रहेको थियो। भारतको सोही तत्कालीन सरकारको डिजाइनमा र नेपालको राज संस्था फालिएको ज्ञानेन्द्र पक्षधरहरूको आरोप रहेको छ। त्यस्तै आइतबार राजावादीले निकालेको जुलुसमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो प्रयोग गरिएको विषयमा सत्तारूढ दल नेकपा एमाले भारतमाथि आशंका गरेको छ। फागुन 25 गते पोखराबाट पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आउने क्रममा उनको स्वागतका लागि राखिएको भिडमा आदित्यनाथको फोटो प्रयोग भएको जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा आदित्यनाथको फोटो उक्त भिडमा राख्न लगाइएको राप्रपाका सांसद तथा सचेतक ज्ञानेन्द्र शाहीले आरोप लगाएका छन्। आफूहरूमाथि आरोप लागेपछि एमालेका नेताहरू यति बेला त्यसको खण्डनमा लागि परेका छन्। स्वयं प्रधानमन्त्रीले नै सांसद शाहीको आरोप खण्डन गर्नु परेको अवस्था रहेको छ। तर उक्त तस्बिरका कारणले एमाले नेता सरकारले भारतप्रति विभिन्न आशंका गरिराखेको छ। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालको नाम उल्लेख गरेरै प्रधानमन्त्रीको निर्देशनमा राख्न लगाइएको शाहीको आरोप लागेको छ। रिमाल र शाहीले यस विषयमा फेसबुकमा स्ट्याटस लेख्दै एकअर्का विरुद्ध आरोप र प्रत्यारोप नै गरिरहेका छन्। सोमबार भएको एउटा कार्यक्रममा त प्रधानमन्त्री ओलीले त्यो तस्बिरबारे निकै टिप्पणी गरेका थिए। एउटा जुलुस निकाल्नु पर्यो भने एउटा विदेशको फोटो राख्ने दयनीय हालतमा रहेको टिप्पणी गर्दै उनले भनेका थिए, हामीले त आफै पनि गर्न सक्छौँ, हामीलाई अरू कसैको तस्बिर आवश्यकता पर्दैन, उनले जिकिर गरेका छन्। उनले व्यङ्ग्य गर्दै भनेका थिए, त्यो जुलुसमै मैले निकालेको हुँ, भयो फोटो पनि मैले राखिदिएँ, गाडी पनि मैले राखिदिएँ, मोटरसाइकल नि मैले पठाइदिएँ। कुन राणाजीले फोटो भव्यसँग बोकेर हिँड्नु भएको थियो, राणाजी पनि मेरो भाइ हुनुभयो। एमाले नेताहरूको बुझाइमा राजावादीहरूले भारतको सहयोगमा यो आन्दोलन गरिरहेका छन्। यस विषयमा एक राजनीतिक विश्लेषकले भने प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले गर्नुभएको टिप्पणीको आशय पनि त्यही भएको बताएका छन्। भारतसँग एमालेको सम्बन्ध बिग्रिएको बेला राजावादीहरू यसरी सक्रिय हुनुको पछाडि भारतकै हात रहेको निष्कर्षमा एमाले नेताहरू पुगिसकेका छन्। ती विश्लेषकले बताए अनुसार पार्टीका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा गरेको टिप्पणीले पनि त्यो कुराको पुष्टि गरेको उनको भनाइ रहेको छ। राप्रपा र केही राजावादी संघ संस्था संगठनले हिन्दू राष्ट्रको कुरा उठाउनु पोखरेलले पनि भारतलाई दोषी देखाएका छन्। महासचिव पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्, अहिले कतिपय भारतीय नेता, धर्मगुरु र प्रशासकहरू नेपालमा हिन्दू राज्यको आवश्यकताको चर्चा गरिरहेका छन्। विश्वमा विभिन्न धर्म मान्ने धार्मिक राज्यहरू अस्तित्वमा रहेको बताउँदै हिन्दूहरूको राजा नभएको भनेर चिन्ता प्रकट गरिरहेका छन्। नेपालको पूर्व राजालाई त्यो सम्मान दिनु उचित हुने बताइरहेका छन्। उनीहरूको भारतीय चिन्ता उनीहरूले भन्ने गरे जस्तो हो भने भारतमा हिन्दू धर्मावलम्बी राजा र महाराजालाई पुनर्स्थापित गर्दा हुने पोखरेलको सुझाव रहेको छ। तर त्यो सम्भव नभएको र भारतीय संविधानले त्यसो गर्न नदिने उनले बताएका छन्। विदेशका मामिलाका जानकार एवं एमाले केन्द्रीय सदस्य विष्णु रिजालले पनि भारतले भन्दैमा देशमा राजतन्त्र नफर्किने दावी गरेका छन्। रत्न राज्य आरआर क्याम्पसका स्वतन्त्र विद्यार्थी समूहबाट सोभियो निर्वाचनमा सचिव पदका उम्मेद्वार दीपक देवकोटालाई एमाले निकट अनेरा सोभियोका विद्यार्थीले कुटपिट गरेका छन्। कुटपिटबाट देवकोटा घाइते भएका छन्। कुटपिटमा परेका देवकोटाको उपचार जारी रहेको उनी निकट विद्यार्थीहरूले जानकारी दिएका छन्। यसैबीच स्वतन्त्र विद्यार्थी समूहले देवकोटामाथि भएको आक्रमणको विरोध गरेका छन्। समूहको अनुसार अनेरा सोभियोका निराजन भट्ट र गोविन्द विष्ट लगायतको समूहले देवकोटालाई मरणसन्न हुने गरी कुटपिट गर्नुका साथै महिला विद्यार्थी अप्सना बानुमाथि दुर्व्यवहार गरेको पनि घटनाका दोषीलाई कारबाही गर्न पनि सम्बन्धित पक्षसँग समूहले जोरदार माग गरेको छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीले इजिप्टका राष्ट्रपति अब्देल फताह सईद हुसेन खालिङसँग टेलिफोन संवाद गरेका छन्। बुधबार साँझ भएको टेलिफोन संवाद मार्फत प्रधानमन्त्री ओलीले हमासद्वारा बन्धक बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको कुशल र शीघ्र रिहाईको भूमिका निर्वाहका लागि राष्ट्रपति अब्दुल्लाहसँग आग्रह गरेका हुन्। जवाफमा राष्ट्रपति अब्दुल्लाहले उक्त विषयमा आफ्नो प्रयास जारी रहने अवगत गराएका छन्। उनले इजरायलमाथि आक्रमणको क्रममा हमासद्वारा बन्धक बनाइएका जोशीको इजरायल र हमास बीचको दोस्रो चरणको बन्दी आदान प्रदानको सूचीमा नाम प्राथमिकतामा पार्ने प्रयासका लागि धन्यवाद व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले इजरायल र हमासको युद्ध विराम सम्झौताको नेपालले स्वागत गरिसकेको र सो क्रममा अब गणतन्त्र इजिप्टले खेलेको भूमिका महत्त्वपूर्ण भएको उल्लेख गरेका थिए। प्रधानमन्त्री ओलीले नेपाल विश्व शान्तिको पक्षमा सदैव रहेको स्पष्ट गर्दै यस मानवीय प्रकृतिको कार्यमा भूमिका निर्वाहका लागि कतार र संयुक्त राज्य अमेरिका सरकारलाई पनि आभार व्यक्त गरेका छन्। उता राजवादीको सक्रियता बढेसँगै माधव कुमार नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीले प्रतिगामी शक्ति विरुद्ध सङ्घर्ष गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको काठमाडौँमा उपलब्ध पदाधिकारी स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय सदस्यको संयुक्त बैठकले परिवर्तनको पक्षमा क्रियाशील सबै दललाई एकताबद्ध भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा तथा निरङ्कुशता विरुद्ध अगाडि बढ्न आग्रह समेत गरेको छ। पोलिट ब्युरो सदस्य ताज मोहम्मद मियाले बैठकमा पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमबारे समीक्षा गरिएको गणतन्त्रात्मक व्यवस्थालाई थप समुन्नत र सुदृढ गर्न राजा समाजवादी गणतन्त्र कायम गर्न सबै लोकतान्त्रिक शक्तिसँग सहकार्य गर्ने निर्णय गरेको जानकारी दिएका छन्। बैठकमा गणतन्त्रको रक्षाका लागि आगामी चैत्र 1 गते पार्टीले सबै जनवर्गीय संगठनका प्रतिनिधिहरूलाई काठमाडौँमा प्रशिक्षण दिने र त्यस कार्यक्रमलाई प्रभावकारी बनाउने विषयमा छलफल गरिएको उनले बताए। बैठकले विभिन्न राजनीतिक गतिविधि सञ्चालन गर्न जनपरिचालनका कार्ययोजना तथा भावी आन्दोलनको कार्यक्रम घोषणा गरी त्यसलाई प्रभावकारी बनाउने बारे छलफल र चैत्र 1 गते पत्रकार सम्मेलन मार्फत पार्टीको कार्ययोजनाबारे जानकारी दिने निर्णय गरेको छ। उता सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धीको मुद्दामा मागदाबी नपुग्ने फैसला गरेको छ। न्यायाधीशहरू हरिप्रसाद फुइयाल र नितानन्द पाण्डेको संयुक्त इजलासले बुधबार उक्त मुद्दामा मागदाबी नपुग्ने फैसला गरेको छ। संवैधानिक इजलासमा विचाराधीन रहेको तत्कालीन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको विषयमा टिप्पणी गरेको र वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीलाई लक्षित गरेर अभिव्यक्ति दिएको उल्लेख गर्दै वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण नेउपानेले 2070 माघ 13 गते अवहेलनाको निवेदन दायर गरेका थिए। त्यसैगरी न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले आफू उपस्थित भएर लिखित जवाब पेश गर्न आदेश गरेको थियो। आदेशअनुसार 2077 फागुन 6 गते प्रधानमन्त्री ओली आफै उपस्थित भएर लिखित जवाब पेश गरेका थिए। उता राजवादीहरूको प्रदर्शनले झस्किएका गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउन विभिन्न प्रयासहरू गरि नै राखेका छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले त हुलाकी राजमार्ग अन्तर्गत चलाइरहेको जागरण अभियान समेत एकाएक स्थगित गरेर नेताहरूलाई काठमाडौँ केन्द्रित गराएको छ। अनपेक्षित रूपमा गरिएको उक्त कार्यक्रम स्थगन निकै अर्थपूर्ण रहेको छ। बालुवाटार स्रोतका अनुसार प्रतिक्रियावादीहरू सलबलाएको भन्दै माओवादी समेत सत्ता गठबन्धनमा सामेल हुने कोसिस गरिरहेको जनाइएको छ। साथै काङ्ग्रेस, एमाले र माओवादी लगायतका गणतन्त्र पक्षधर शक्ति एक ठाउँमा उभिएको सन्देश दिन उनीहरूले संयुक्त भेला र प्रदर्शन गर्ने प्रस्तावमा छलफल भइराखेको छ। छलफलमा सहभागी स्रोतका अनुसार अहिले पावर सेयरिङको विषयमा सघन छलफल भइराखेको छ। माओवादीले चारवटा मन्त्रालय, केही संवैधानिक पद र सर्वोच्च अदालतको एकजना न्यायाधीश आफूले पाउनुपर्ने दावी गरिराखेको छ। तर काङ्ग्रेस एमाले भने तीनवटा मन्त्रालय दिन सकिने जनाउ दिएका छन्। अहिलेसम्म छलफल अनुसार माओवादीले भौतिक पूर्वाधार, ऊर्जा र पर्यटन मन्त्रालय पाउन सक्नेछ। संविधान संशोधन र जनजीविकाका विषयमा पनि संयुक्त रोडम्याप बनाउने गरी प्रमुख तीन दल गृह कार्यमा जुटेको स्रोतले दावी गरेको छ। साथै पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि भएको प्रदर्शनमा एउटा पोस्टरले धेरैको ध्यान खिच्यो। उक्त पोस्टर थियो भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको। पोखराबाट काठमाडौँ आएका शाहको स्वागतमा प्रदर्शनमा सोही पोस्टरका कारणले विवादित बनेको थियो। उक्त पोस्टर बोक्ने प्रदीप विक्रम राणा अहिले भारत पुगेका छन्। उनले भारतीय सञ्चार संस्था नवभारत टाइम्ससँग प्रतिक्रिया दिएका छन्। उनले उक्त मिडियालाई दिएको प्रतिक्रियामा उक्त प्रकरणपछि प्रहरी आफ्नो पछि लागेको बताएको उल्लेख गरिएको छ। समाचार जनाइए अनुसार 58 वर्षीय राणा मंगलबार भागेर गोरखपुर पुगेका हुन्। उनले उक्त समाचार भारत सरकार योगी आदित्यनाथसँग मिलेर आफू सरकार गिलाउने खेलमा रहेको प्रहरीले ठानेको सम्म भनेका छन्। समाचारमा उनको ठेगाना काठमाडौँ वडा नम्बर 6 बताइएको छ। उनले योगी आदित्यनाथ लगायतको भारतीय नेतासँग आफ्नो भेट नभएको बताएका छन्। नवभारत टाइम्सलाई उनले आफू सम्पन्न भएको मात्र बताएका छन्। छोरी पाइलट र छोरो डाक्टर भएको समेत उनले उल्लेख गरेका छन्। त्यस्तै सत्तामा आएदेखि नै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि दबाव बढाउने प्रयास गरिरहेका छन्, तर इरानले ट्रम्पलाई यसको उचित जवाब दिएको छ। इरानले कुनै पनि परिस्थितिमा धम्कीका बीचमा अमेरिकासँग आफ्नो आणविक कार्यक्रमको बारेमा कुरा नगर्ने इरानी राष्ट्रपति मसुद पेजेस्कियानले मंगलबार भनेका छन्। तँलाई जे गर्नु छ गर, ट्रम्पलाई कडा जवाब दिँदै उनले भने, यसैबीच इरानले रुस र चीनसँग संयुक्त सैन्य अभ्यास गरेर आफ्नो शक्ति देखाउनेछ। अमेरिकाले हामीलाई आदेश र धम्की दिन्छ भने हामी फिटिकै सहन सक्दैनौँ। म तिमीहरूसँग वार्ता गर्दिन, जे गर्न सक्छस् त्यही गर, पेजेस्कियानले भनेका छन्। इरानी सर्वोच्च नेता आयातोल्लाह अली खामेनीले पनि शनिबार कुनै पनि दबावमा आएर इरानले वार्ता नगर्ने बताएका थिए। इरानसँग नयाँ आणविक सम्झौताका लागि आफूले खामेनीलाई पत्र लेखेको भन्ने ट्रम्पको दाबीपछि खामेनीको प्रतिक्रिया आएको छ। ट्रम्पको झुटो दाबी भएको र इरानले कुनै पनि पत्र नपाएको इरानले भनेको छ। ट्रम्प प्रशासनले पहिला जस्तै फेरि पनि पटक पटक इरानमाथि अधिकतम दबाब दिने नीति लागू गरेको छ। यसमार्फत अमेरिकाले इरानको अर्थतन्त्रलाई कमजोर पार्ने र यसको तेल निर्यात शून्यमा पुर्याउने प्रयास गरिराखेको छ। सोमबार ट्रम्पले प्रतिबन्ध छुट अन्त्य गरेर दबाब बढाउन खोजेका थिए। यस छुट अन्तर्गत इराकलाई इरानबाट बिजुली किन्न अनुमति दिएको थियो। इरानी विदेश मन्त्री अब्बास अघारचीले उक्त कदमको निन्दा गर्दै इरानले दबाब र धम्कीमा वार्ता गर्दैन भनेर जिकिर गरेका छन्। 2015मा राष्ट्रपति बाराक ओबामा इरान र प्रमुख शक्तिहरू बीचमा एक ऐतिहासिक सम्झौताको हस्ताक्षर भएको थियो। यसमा इरानलाई उसको आणविक कार्यक्रम रोक्ने बदलामा प्रतिबन्धहरूबाट राहत दिने बाचा गरिएको थियो। ट्रम्प सत्तामा आएपछि यो सम्झौता भङ्ग भएको छ। उता नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेशको प्रथम प्रदेश सम्मेलनमा महामन्त्री गगन कुमार थापाले सम्बोधन गरिरहेका थिए। गत सोमबार आयोजित सो कार्यक्रममा उनले आगामी निर्वाचनबाट काङ्ग्रेसले 5 वर्ष देशको शासन गर्ने गरी बहुमत ल्याउनु पर्ने बताउँदै थिए। उनले पार्टीको आन्तरिक विषयमा धेरै कुरा नगर्ने बताउँदै समय महाधिवेशन हुने वा नहुने कुरा तल्लो तहका कार्यकर्ताको हातमा नै रहेको महामन्त्री थापाले बोल्दा बोल्दै माइकको लाइन काटिन्छ। त्यसपछि महामन्त्री थापा एकछिन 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 दिनुस् भन्दै आग्रह गर्छन्। होहल्ला सुरु हुन्छ। महामन्त्री थापाले 2 मिनट मैले सभापतिजीलाई अनुरोध गरेको छु भन्दै पुनः आग्रह गरे। त्यसपछि उनलाई 2 मिनटको समय प्रदान गरिन्छ। सो कार्यक्रममा पार्टी सभापति शेरबहादुर देउवा समेत सहभागिता रहेको थियो। त्यस्तै आज हिमाली र पहाडी भेगमा फागु अर्थात् होली पर्व मनाइँदैछ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिआउने पर्व फागु पर्व हर्षोल्लासका साथ एक आपसमा रङ्ग र लोला खेली मनाउने गरिन्छ। असत्यमाथि सत्यको विजयको प्रतीक परिवारको एवं सामाजिक एकताको पर्वको रूपमा फागु पर्व मनाउने चलन रहेको छ। हिरण्यकश्यपले बहिनी होलिकालाई दन्किरहेको आगोमा छोरा प्रहलादसँग पस्न लगाउँदा होलिका भस्म भएकी र भक्त प्रहलाद भन्ने सकुशल निक्लिएको प्रसङ्ग पुराणहरूमा उल्लेख रहेको छ। शक्तिको दुरुपयोग गरी होलिका मारिएको भन्दै होलिका दहन अर्थात् चिरदाह गरेर आपसमा रङ्ग अबिर लगाएर खुसी मनाएर होली खेल्ने परम्पराको सुरुवात भएको मानिएको छ। केही वर्षदेखि रङ्गको पर्व होली सभ्य बन्दै गएको छ। सडकमा काम विशेषले हिँड्नेहरूलाई इच्छा विपरीत रङ्ग र लोला हाल्ने क्रम बन्द भएको छ। प्रहरीले होलीलाई सभ्य तरिकाले मनाउन आग्रह गरेको छ। होल्ला नगरी जान रक्सी तथा लागु पदार्थ नखाई एक आपसमा रमाएर होली मनाउन प्रहरीले अनुरोध गरेको छ। त्यस्तै होली मनाउँदा आफ्नो स्वास्थ्य सम्बन्धित दुर्घटना र सामाजिक मर्यादा बारेमा पनि ख्याल गर्न विज्ञहरूले सुझाव दिएका छन्। रङ्गले कतिपयको छाला, फोक्सो तथा आँखामा एलर्जी गर्ने भएकाले त्यसतर्फ सचेत हुन डाक्टरहरूको सुझाव छ। होली पर्वको अवसरमा आज हिमाली र पहाडी भेगमा सार्वजनिक बिदा रहेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले फागु पर्व होलीमा खेल्ने विविध रङ्गहरू जस्तै नेपाली समाज र जातीय, भाषिक र सांस्कृतिक रूपले विविधतापूर्ण रहेको उल्लेख गरेका छन्। फागु पर्वको अवसरमा शुभकामना व्यक्त गर्दै उनले यस पर्वमा खेलिने विविध रङ्गहरू जस्तै विविधता बीचको एकता नेपालीको विशिष्ट पहिचान बनेको बताएका छन्। नेपालको हिमाल पहाड तराई जिल्लामा हर्षोल्लासका साथ एक आपसमा रङ्ग लगाई खुसियाली साटसाट गर्दै खेल्ने फागु पर्वको अवसरमा उनले सम्पूर्णमा शुभकामना व्यक्त गरेका छन्। फागु पर्व हाम्रो एक धार्मिक र सांस्कृतिक पर्व हो। अन्यायमाथि न्यायको विजयको रासत्व सन्देश दिने यो पर्वलाई नेपाली समाजले हरेक वर्ष पारिवारिक स्नेह, पारस्परिक एकता र सामाजिक सद्भावको साथ मनाउँदै आएको छ। यस अवसरमा मेरो र पार्टीको तर्फबाट हार्दिक शुभकामना छ, सन्देशमा भनिएको छ। सभापति देउवाले वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश दिई आएको पर्व फागु पर्वले सबैको घर परिवारमा सुख शान्ति र समृद्धिको वातावरण सिर्जना गर्दै पारस्परिक एकता र सामाजिक सद्भाव अभिवृद्धि गर्ने सबैमा प्रेरित गर्न सकोस् भन्दै शुभकामना व्यक्त गरेका छन्। त्यस्तै अपराह्नपछि आज कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हुने पूर्वानुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार मौसमविद गोविन्द कुमार झाका अनुसार पश्चिमी वायुको आंशिक प्रभावका साथै स्थानीय वायुको सम्मिश्रणले वर्षा गराउने भएको छ। बिहिबार कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी भेगमा केही स्थानमा, बाँकी प्रदेशको पहाडी भेगमा एक दुई स्थानमा वर्षाको सम्भावना रहेको छ। मौसमविद झाले भने फेरि मनसुनी गतिविधि पनि सक्रिय भएकाले अबका दिनमा मेघगर्जन चट्याङसहित अपराह्नतिर वर्षा हुने र रातिको समयमा मौसम सामान्यतया सफा रहनेछ। बुधबार साँझसम्म काठमाडौँ उपत्यका सहित देशको विभिन्न क्षेत्रमा वर्षा भएको थियो। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भेगमा हल्कादेखि मध्यम वर्षा भएको थियो। गण्डकी प्रदेश वर्षा गराउने मौसम प्रणाली विकसित भई कोशी प्रदेश र भएर बाहिरको बिहिबार राति पर्ने सम्भावना नरहेको महाशाखाले उल्लेख गरेको छ। विगत 4 दिनदेखि काठमाडौँ उपत्यका सहित विभिन्न देशका क्षेत्रहरू र स्थानमा मौसम बदलिरहेको थियो। प्रतिकूल मौसमका कारणले मुलुकको हवाई उडान समेत सामान्य प्रभावित भएको छ। त्यस्तै कर्णाली प्रदेश सभामा एमाले नेतृत्वको सरकारप्रति असन्तुष्टि जनाउँदै काङ्ग्रेस सांसदले आफ्ना मन्त्रीलाई फिर्ता बोलाउनु पर्ने बताएका छन्। प्रदेश सभाको बुधबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद कृष्ण कुमार विशीले काङ्ग्रेसले अपजस मात्रै भोग्नुपर्ने भई सरकार छान्नुपर्ने बताएका छन्। काङ्ग्रेसले मुख्यमन्त्रीको कार्यशैलीप्रति पटक पटक असन्तुष्टि व्यक्त गर्दै आएको छ। पछिल्लो पटक संसदीय दलको बैठकमा समेत काङ्ग्रेसले एमालेसँगको सहकार्य विश्वसनीय हुन नसकेको आवाज उठेको थियो। सांसद विशीले काङ्ग्रेस मगन्ते भइरहेको हो भन्ने सरकारलाई दिएको समर्थन यथावत राखेर आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउनेतर्फ गम्भीर भएर सोच्न दलका नेतालाई आग्रह गरेका छन्। साथै उनले एमाले नेतृत्वको प्रदेश सरकारले जनताको आशामाथि तुषारपात गरिरहेको आरोप लगाए। सत्तारूढ दलले नै सरकारमाथि प्रश्न उठाउने अवस्था आयो। सांसद विशीले भने सरकारसँग गरिएका सम्झौताहरू पनि कार्यान्वयन भएनन्। म आग्रह गर्दछु हाम्रो दलको नेताले यस विषयमा गम्भीरतापूर्वक सोच्नुहुनेछ। कर्णालीका काङ्ग्रेस नेता जीवन बहादुर शाही हुन्। उनले यसअघि प्रदेश सभामै सरकार छान्ने धम्की दिएका थिए। दुई दलीय संयन्त्र बैठक बसेर सरकार सञ्चालनमा देखिने समस्या आपसी समझदारीमा समाधान गर्ने निर्णय भएको जनाइएको छ।